दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिक डायरीमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कञ्चन थापा। कार्यक्रम पब्लिक डायरीमा हामीले विभिन्न विषयसँग सम्बन्धित रहेर कुराकानी गर्दै आइरहेका छौँ। आज पनि यहाँहरू समक्ष अर्को एउटा महत्त्वपूर्ण विषय लिएर उपस्थित भइसकेका छौँ। आज हामी सामाजिक क्षेत्रमा रहेर कुराकानी गर्छौँ। समाजमा जब अप्ठ्यारो पर्छ तब समाजमा मन भएका मान्छेहरू, व्यक्तिहरूले ती व्यक्तिहरूलाई सहयोग गर्न पुग्छन्। जब देश एउटा अप्ठ्यारो अवस्थामा पर्छ तब त्यहाँ पनि कुनै न कुनै सङ्घ संस्थाहरू त्यो सहयोगको भावना लिएर अगाडि बढिरहेका हुन्छन् र ती सङ्घ संस्थाहरूमध्ये सबभन्दा अग्रपङ्क्तिमा रहेको छ लायन्स क्लब। लायन्स क्लबका बारेमा समाजमा धेरै कुराहरू आइसकेको छ, धेरै पोजिटिभ नेगेटिभ कुराहरू छन्। आज हामी यिनै कुरालाई चिर्नका लागि उपस्थित भएका छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 एम नेपालको वर्ष 24 र 25 को इलेक्ट गभर्नर चण्डी प्रसाद अर्यालजी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
अहिले यो सर्वप्रथम त यहाँलाई हार्दिक बधाई छ र सँगसँगै यहाँको जुन एउटा समाज सेवामा यहाँको लामो यात्रा छ, यो यात्रा निरन्तर रहोस्, साथ र हात रहिरहोस्, यो कामना पनि छ।
हजुर
यो सँगसँगै तपाईँले गभर्नर हुनुभएको छ होइन, यो नेतृत्व के का लागि?
हजुर। सर्वप्रथम त यहाँले जुन बधाई अर्पण गर्नुभएको छ यसको लागि म र सिंह टिमको तर्फबाट यहाँलाई धन्यवाद म अर्पण गर्दछु। नेतृत्व भन्ने बित्तिकै अब हामीले मानव सेवाको लागि यो स्थापित संस्था हो। आजभन्दा 107 वर्ष पहिला स्थापना भएर संसारमै अग्रणी स्थानमा रहेर सेवा गरिरहेको छ र के का लागि भन्दा पनि यो मानवीय सेवाकै लागि हो। मानिसले मानिसकै लागि सेवा गर्ने एउटा एकदमै महत्त्वपूर्ण स्थानको रूपमा रहेको छ र म त्यसैको लागि अगाडि बढिरहेको छु। हरेक मानिसलाई धेरै चपेटाहरू परिरहेको हुन्छ। हामीले हिजो मात्रै एउटा यस्तो न्युज हेरेका छौँ, गुल्मी जिल्लामा एकदमै ठुलो आगो लागि ठुलो धनजनको क्षति भएको छ। स्याङ्जाको बिरुवामा पनि हाम्रो त्यस्तै अहिले क्षति भइरहेको हामी पाएका छौँ। लगायतको धेरै अप्ठ्यारो केसहरू आउँछ, जहाँ अप्ठ्यारो छ त्यहाँ लाइन्स भन्ने हिसाबले म अगाडि बढिरहेको छु।
अब कतिपय हिसाबमा समाजमा लायन्सलाई फरक फरक तरिकाबाट चाहिँ हेर्छन्। वास्तवमा यो लायन्स क्लब भनेको चाहिँ के हो र तपाईँ गभर्नर भएर चाहिँ आइरहँदा तपाईँको थिम चाहिँ के छ?
हजुर। अब यसमा हरेक एउटा संस्थाको विषयमा फरक दृष्टिकोण राख्नु र त्यसको विषयमा कुरा आउनु एकदमै एउटा स्वाभाविक कुरा हो जस्तो मलाई लाग्दछ। मैले भनिहालेँ, यसमा कुनै जात, धर्म, लिङ्ग, राजनीति सबैबाट यो चाहिँ अलग्गै रहेको संस्थाको नाम लायन्स क्लब हो। यसमा हामी सबैजना अट्न सक्छौँ। हरेक सेक्टरका पेसा व्यवसायीहरू, यसका चाहिँ सबै मानिसहरू एकै ठाउँमा अट्न सक्ने हुन्छ होइन। र मानिसले मानिसलाई सेवा गर्ने हिसाबले उद्देश्यले स्थापित यो संस्था छ र यसको चाहिँ अन्तर्राष्ट्रिय हिसाबले यसको चाहिँ मोटो जुन यहाँले सोधिरहनु भएको छ चाहिँ we serve छ। हामी सेवा गर्छौँ सबैले, आफूभन्दा कम अवसर प्राप्त व्यक्ति वा समुदायलाई जे चिज हामीसँग उपलब्ध छ, भए आफैसँग नभए साथीभाइसँग जुटाएर पनि त्यहाँ सपोर्ट गर्ने भन्ने हिसाबले अगाडि बढिरहेको हुन्छ। र मेरो हकमा चाहिँ लाइन वर्ष 24-25 को लागि म निर्वाचित डिस्ट्रिक्ट गभर्नर हो र मेरो मोटो चाहिँ टुगेदर we can, हामी सबै मिल्यो भने काम गर्न सक्छौँ भन्ने छ। त्यसैलाई लिएर म अगाडि बढिरहेको छु।
यहाँले भन्नुभयो कि अब लायन्समा भनौँ न सबै हिसाबले चाहिँ काम गरिन्छ भन्ने हिसाबले भनिरहँदाखेरि या चाहिँ सबै क्षेत्रमा काम गरिन्छ, सबै व्यक्तिहरूलाई होइन, जसले चाहिँ जहाँ आवश्यकता छ त्यहाँ लायन्स भनेर चाहिँ भनिरहनु भएको छ।
हजुर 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 हजुर
अब यो थोरै यो क्लबको बारेमा कुराकानी गरिरहँदाखेरि कतिपय लायन्स क्लबलाई चाहिँ अलिकति धनीहरूको संस्था हो होइन, धनीमानीहरू मात्रै यो संस्थामा चाहिँ आबद्ध हुन्छ भनेर चाहिँ त्यो एउटा समाजमा त्यो कुरा पनि आइरहेको छ कि वास्तवमा लायन्समा छिर्नको लागि चाहिँ धन चाहिएको हो कि मन चाहिन्छ?
हजुर हजुर हजुर। यसलाई दुवै रूपमा लिनुपर्छ। किन भन्दा अब थोरै आफूलाई एउटा स्थापित गरेर सहयोग गर्ने हात आफैमा बलियो र स्वस्थ हुनु जरुरी छ। आफ्नै हात कमजोर छ र तपाईँ अस्वस्थ छ भने सपोर्ट गर्नलाई अलिकति गाह्रो पर्छ। स्वाभाविक रूपमा सहयोग गर्नको निमित्त आफू केही केही सबल हुनुपर्छ भन्ने स्वाभाविक कुरा हो। तर त्यसको मतलब के होइन कि धन मात्रै भएर पुग्छ भन्ने होइन, मन चाहिँ जरुरी छ। मन चाहिन्छ। तपाईँको जहाँसम्म मन हुन्छ तबसम्म तपाईँ चाहिँ त्यो प्राप्ति हुनसक्छ। त्यसले गर्दाखेरि लायन्स क्लब मानवीय सेवाको लागि आएको चिज हो। जहाँ अप्ठ्यारो पर्छ, जहाँ सहयोग गर्नुपर्छ, त्यति बेला चाहिँ यो क्लब चाहिँ एकदमै दुर्मुरार उठेको हुन्छ। हामीले विगतलाई सम्झँदा पनि हामी धेरै कुराहरू हामीले हेर्न सक्छौँ। त्यसले गर्दाखेरि समग्रमा यहाँको जुन जिज्ञासा छ, यसलाई धन मात्रैको कुरा हो कि भन्ने जुन आक्षेप पनि आएको छ भन्ने छ। स्वाभाविक रूपमा धन चाहिन्छ। साथीहरूलाई आफैलाई बिहान बेलुकाकै छाकटार नै अप्ठ्यारो भएको टिमले चाहिँ सपोर्ट गर्नलाई अलिकति समस्या पर्छ नै, तथापि एकदमै ठुलो धनाढ्य मान्छे मात्रै यसमा खोजेको होइन। धन त चाहियो नै, तर त्योभन्दा बढी मन चाहिन्छ, ताकि आफूलाई अरूलाई दुख्दा आफूलाई दुखोस्, अरूको आँखा गहभरि आँसु हुँदाखेरि आफू पनि रुन सकियोस् र अरू रुन लागेको मान्छेलाई हँसाउनुको निमित्त आफूले केही कुरा त्यागेर पनि उहाँलाई सहयोग गरेर अलिकति उहाँको हाँसो र आफ्नो हाँसो मिलाउन सकियोस् भन्ने भावना भएको मान्छे चाहिन्छ भन्ने मलाई लाग्छ।
अब यो कसरी पहिचान गर्छ त त्यो क्षेत्रमा या चाहिँ त्यो व्यक्तिलाई चाहिँ आवश्यकता छ है भनेर, अर्थात् समुदायमा चाहिँ कसरी जान्छ लायन्स सहयोग गर्नका लागि?
यसमा पहिलो धन्यवाद छ। पहिलो कुरा चाहिँ लायन्स क्लब अन्तर्राष्ट्रियको एउटा आफ्नै खालको एउटा योजनाहरू पनि हुन्छ। जस्तो लाइन वर्ष 1990देखि 2010सम्म अनवरत रूपमा 20 वर्षको अवधि चाहिँ लायन्सले आँखाको क्षेत्रमा फोकस दिएर काम गर्यो, होइन। त्यसलाई चाहिँ आँखाको क्षेत्रमा काम गर्ने संस्थाको रूपमा पनि चिरपरिचित भयो संसारभरमा। 20 वर्षमा काम गर्दै जाँदा यसले मोतियाबिन्दुको क्षेत्रमा काम गर्यो, अरू थप धेरै आँखाको क्षेत्रमा धेरै विषयमा यसले काम गर्यो। र यसले कसरी काम गर्यो भन्नुलाई भने हरेक क्लबहरूलाई, संसारभरका क्लबहरूलाई अहिले 212 राष्ट्रहरूमा लायन्स क्लबको स्थापना भएको छ र स्वयंसेवी रूपमा सबै साथीहरू त्यसमा संलग्न हुनुहुन्छ। झन्डै झन्डै 14 लाख प्लस व्यक्तिहरू लायन्सको सदस्य हुनुहुन्छ र संसारमा काम भएको छ। अब त्यो त्यति बेला आँखाको क्षेत्रमा काम गर्दा हरेक क्लबलाई चाहिँ तपाईँले गाउँमा जानुहोस्, एकदमै दूरदराज क्षेत्रमा जानुहोस् र त्यहाँ चाहिँ पहिचान गर्नुहोस् कि त्यहाँ आँखाको चेक जाँच गर्न एउटा चाहिँ क्याम्पहरू, फ्री क्याम्पहरू राख्नुहोस्। त्यो क्याम्पहरू राखिसकेपछि त्यहाँ त्यस्तो मोतियाबिन्दु अपरेसन गर्न पर्ने बिरामी भेटिन्छ, उहाँलाई लिएर आउनुहोस्। त्यसपछि गएर निःशुल्क आँखा तपाईँको चाहिँ उपचार गरिकन उहाँलाई फेरि त्यही ठाउँमा पुर्याइदिनुहोस् भन्ने एउटा चाहिँ सेड्युल थियो। त्यो अनुसार काम हुँदै गयो। अब पछिल्लो दिनमा आइसकेपछि यो डायबिटिज र अरू कुराहरूमा पनि अगाडि बढेको छ। र पहिचान कसरी हुन्छ भने हामीले क्लबहरूले सबै गाउँ गाउँ समेलिएको हुन्छ। जस्तो 325 याम नेपालको यहाँले कुरा गरिरहँदाखेरि 10वटा जिल्लाको टेरिटोरी एरिया छ यसमा र ती क्षेत्रमा फैलिएका क्लबहरू हुनुहुन्छ र त्यो क्लबले त्यो स्थानीय स्तरमा के आवश्यकता छ भन्ने पहिचान गर्छ। कतिपय बेला विद्यार्थीले फी नभएर नपढिरहेको हुन्छ, कतिपय सानो एउटा ड्रेस नभएर बच्चा स्कुल नगएर घरमै बस लाजै ढाक्न नसक्ने अभिभावकहरू पनि त्यहीँ हुनुहुन्छ। भनेपछि कतिपय बेला अभिभावकले पठाउँछु भन्दा पनि उसलाई फी तिर्न सक्दैन, कतिपय घरायसी काममा पनि अलमल्लिन्छ। भनेपछि त्यसलाई अरू थप त्यसलाई चाहिँ सहयोग गरेर अगाडि बढ्ने भन्ने हुन्छ। त्यसले गर्दा ती क्लबहरूले गाउँठाउँमा कहाँ के आवश्यकता छ पहिचान गर्छन् र उसले चाहिँ आफ्नो क्लबको एउटा योजनामा केन्द्रबिन्दुमा त्यो समस्यालाई ल्याउँछन्। क्लबका साथीहरू बस्नुहुन्छ र यसलाई यसरी जाने भनिसकेपछि क्लबको आन्तरिक स्रोत र बाह्य स्रोतलाई परिचालन गर्दै त्यो आवश्यकतालाई चाहिँ अधिकतम यसलाई चाहिँ समाधान गर्दै लागिन्छ। यसरी पहिचान र समाधान गर्ने एउटा च्यान बनेको हुन्छ।
त्यो हिसाबले चाहिँ सहयोग समाजमा चाहिँ सहयोग गर्नु भएको छ।
सहयोग त्यही पुग्छ। हो हो,
अब कतिपय हिसाबमा चाहिँ कस्तो पनि छ भने होइन, अब सहयोगको लागि अघि भनिहाल्नु भयो नि, धन पनि चाहियो, मन पनि चाहियो।
चाहियो चाहियो,
कति अब जो क्लबमा जुन वार्षिक रूपमा क्लबलाई रिन्यू गरिराखेको हुन्छ होइन, त्यो पैसा चाहिँ बाहिर विदेशमा हिँड्छ भनेर चाहिँ भनिन्छ।
हजुर हजुर,
यो कुरा के वास्तवमा उठेको नेपालमा जुन क्लब रिन्यू गर्ने भनेर चाहिँ उठेको पैसा विदेश जाने नै हो त?
हो हो। यस्तो छ, यो संस्थाको नियम हामी हरेक संस्था हामीले दर्ता गर्छौँ, रिन्यू गर्छौँ, चाहे यो चाहिँ एनजिओ होस् चाहे आइएनजिओ होस्, अब तपाईँको जहाँ दर्ता हुन्छ त्यही नियम कानुन परिधिभित्र रहेर ऊ चाहिँ रिन्यू हुनुपर्ने नै हुन्छ। लायन्स क्लब अन्तर्राष्ट्रियको पनि एउटा सदस्य रिन्यू हुनको निमित्त अर्को वर्षमा फेरि उसले चाहिँ $46 अमेरिकी डलर चाहिँ उसले तिरेपछि उसले चाहिँ त्यो सदस्यता उसको रिन्यू हुन्छ। बाँकी कुराहरू चाहिँ उसले अरू थप स्रोतहरू जुटाएर अनि आवश्यकता अनुसार त्यसलाई चाहिँ समाधान गर्ने, सेवा गर्ने गरेको हुन्छ। यो बाहिर जाने सन्दर्भमा कुरा के छ भनेदेखि हामीसँग नेपाल राष्ट्र ब्याङ्कको नियम यहाँहरूलाई थाहा छँदैछ। हामीले एउटा सर्टेन केसेसमा मात्रै नेपालको पैसा बाहिर लान सक्छौँ। आइदर एउटा बिरामी भएर बाहिरबाट हस्पिटलले चाहिँ एउटा रेफरेन्स गरेर त्यसले यति उपचार लाग्छ भन्ने लाग्यो भने त्यसको पैसा हामीले पठाउन सक्छौँ। कुनै विद्यार्थीलाई चाहिँ नो अब्जेक्सन लेटर लिइसकेपछि शिक्षा मन्त्रालयबाट भर्ना गर्नको निम्ति कलेजको लेटर लिएर पठाउन सक्छौँ लगायत। र एउटा भिजिटरले चाहिँ झन्डै $1500-2500 यस्तै पासपोर्टमा छाप लगाएर लान सक्छ। र कि तपाईँको चाहिँ नि अब एलसी लेटर अफ क्रेडिटको आधारमा सामान किन्दाखेरि एउटा व्यवसायीले सामान बाहिर लान सक्छ। बाँकी धेरै त्यस्ता धेरै केसहरू छैन कि हामीले डलर बाहिर लिगल वेबाट पठाउन सकिने। हामीले नेपालकै ब्याङ्कमा, जस्तो अहिले नेपाल इन्भेस्टमेन्ट ब्याङ्क अहिले मर्ज भएर मेगा ब्याङ्कसँग जोडिएको छ, यो ब्याङ्कमा चाहिँ खाता हुन्छ। यद्यपि त्यो पैसा $46 प्रत्येक मेम्बरले तिर्नुपर्छ नै र त्यो पैसा नेपालकै ब्याङ्कमा त्यो जम्मा हुन्छ र र लायन्स क्लब अन्तर्राष्ट्रियको त्यो डेटाबेसमा त्यो इन्क्लुड हुन्छ, देखिन्छ होइन। र नेपालमा जति पनि परियोजनाहरू हामी ल्याउँछौँ अनि त्यो त्यहीँको ब्याङ्कमा हामीले चाहिँ यहीँको मेम्बर जम्मा गरेको पैसाबाट परियोजनाहरू सञ्चालन भएका हुन्छन् र आजसम्मको हकमा आएर हेर्दाखेरि यहाँबाट लानुपर्ने चाहिँ देखिएको छैन। र जति पनि हाम्रो योजनाहरू आएका छन् ती योजनाहरू र उठाएको पैसाको चाहिँ हेर्दा अझै उठाएकै पैसाभन्दा आएको योजनाहरूको सङ्ख्या बढी भएको कारणले त्यो अहिले त्यस्तो समस्या केही देखिएको छैन। तर कुनै दिन तपाईँले भनेको ठाउँमा हुनसक्छ, योजना केही आउँदै आएन, सदस्य वृद्धि हुँदै गयो र यो ब्याङ्कमा जम्मा भयो भने यदि तपाईँको बाहिर लानलाई कानुनी अडचन भए पनि आखिर त्यसको सिग्नेटरी त तपाईँको चाहिँ त्यो लायन्स अन्तर्राष्ट्रियकै बढी हुन्छ यहाँको खाताको भए पनि होइन। त्यो कुरालाई पनि हामीले सोच्नु त जरुरी छ। तथापि आजको दिनमा त्यस्तो समस्या केही पनि छैन। हामी अधिकतम परियोजना ल्याइरहेका छौँ र यहाँ उठाएका पैसाले चाहिँ त्यसलाई चाहिँ एउटा एभरेज रेटमा गएको छ।
कस्ता खालका परियोजनाहरू चाहिँ नेपालमा भित्राउनु भएको छ विशेष गरी?
विशेष गरी यसले स्वास्थ्य, शिक्षा लगायतका र भवन निर्माणहरू यी आदि कुराहरूमा आएको छ होइन। अब जस्तो उदाहरणको लागि रुबेला खोपको विरुद्धमा हामीले 24 लाख डलर पैसा आयो। सबैभन्दा पहिला शिक्षा मन्त्रालय, सरी यो स्वास्थ्य मन्त्रालय हुँदै नेपालमा यो आएको हो, लायन्स अन्तर्राष्ट्रियबाट आएको परियोजना हो होइन। त्यसपछि गएर तपाईँको चाहिँ भूकम्पकै बेलामा पनि हामी धेरै त्यस्ता फन्डहरू आएदेखि राहतका कुरा कोषहरू धेरै पनि आए र तपाईँ भूकम्प पश्चात लगत्तै सामुदायिक विद्यालयहरू ध्वस्त भए। तीमा 18वटा विद्यालय हामीले चाहिँ 18वटा विद्यालयलाई चाहिँ नेपालले परियोजना अन्तर्राष्ट्रियमा पठाएर करिब करिब 50 देखि 60 करोड नेपाली रुपियाँ बराबरको हामी पैसा लिएर आएर यो अघिल्लो साल मात्रै हामी त्यसको फर्चुट गरेका छौँ। जस्तो उदाहरणको लागि चाहिँ हाम्रो यही काशी जिल्लाको सिक्लिसमा अन्नपूर्ण मावि छ होइन, अनि त्यसपछि तनहुँमा छ, म्याग्दीमा 2वटा विद्यालय छन्, धादिङमा छ, यसरी गोर्खामा छन्, धेरै स्कुलहरू लायन्सले निर्माण गरेको छ होइन। त्यो बाहेक चाहिँ अब हस्पिटलको क्षेत्रमा पनि धेरै काम भएको छ। हामीले हिमालय आँखा अस्पतालको कुरा गर्न सक्छौँ, तिलगङ्गा होइन लगायतका आँखा अस्पतालहरू आइदर धेरै हस्पिटलहरू लायन्सले बनायो वा वेल इक्विप चाहिँ लायन्सले गर्यो होइन। यी परियोजनाको लागि पनि लायन्सले काम गरेको हुन्छ र धेरै यी बाहेक अरू धेरै अरू क्षेत्रहरू पनि हुन्छन्। लायन्सबाट परियोजना आउँछ, हस्पिटलमा हुनसक्छ, अनि विद्यालयका यी अरू कुराहरू हुनसक्छ, हस्पिटलका बाहेकका इक्विपमेन्टका बाहेकका कुराहरूमा जस्तो अहिले क्यान्टिन निर्माण गर्ने भएर सामुदायिक विद्यालयमा बच्चाहरूले खाना नपाएर अलि अप्ठ्यारो भएको होइन, खाने समस्याले गर्दै बच्चा आउन छोडेको दर रेट अलि भर्नाको दर नै घटेको हिसाबले लायन्स अन्तर्राष्ट्रियले अलिकति बढाउँ भन्ने अभियान ल्याएर अहिले सबै डिस्ट्रिक्टहरूलाई चाहिँ अब क्यान्टिन निर्माणको निमित्त विद्यालयलाई सपोर्ट गर्ने पनि गरिरहेको छ। झन्डै 1 लाख 1.5 लाख डलरको प्रोजेक्टहरू हरेक वर्षै नै डिस्ट्रिक्ट वाइज दिइरहेको छ, हामीले पनि प्रयोग गरिरहेका छौँ। यसरी विभिन्न क्षेत्रमा शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा चाहिँ लायन्स अन्तर्राष्ट्रियले दिन्छ। तर यसमा के हुन्छ भन्नलाई भने एकदमै व्यवस्थित हुन्छ। यसमा सफ्टवेयरमा चाहिँ कुनै पनि उसले लगानी गर्दैन। मतलब एउटा भवन निर्माण भयो भने त्यसमा एकदमै इँटा, ब्लक अनि रडहरू, सिमेन्टहरू जे चिज चाहिन्छ त्यसको चाहिँ नि सम्बन्धित पार्टीको एसिपिआई चेक लिएर आएर उसैको पार्टीकै नाममा त्यो चेक काटेर दिने र त्यहाँको चाहिँ मिटिङ बस्दा त्यहाँको आते जाति फ्युल, मिटिङ भत्ता खर्च यस्तो केहीमा पनि लायन्स अन्तर्राष्ट्रिय प्रोजेक्टले चाहिँ उसले पास गर्दैन। भवन निर्माण हो भने त्यसको लागत टोटल कति छ, यदि 6 करोडको छ भने त्यसमा हार्डवेयर सामग्री खरिदको कति हो होइन, ती अरू कन्सल्टेन्सी सर्भिस सेवाहरू चाहिँ हामीले स्वदेशबाटै गर्नुपर्छ म्याचिङ ग्रान्ट राखेर होइन। र तपाईँको एकदमै त्यो चिज जुन भुक्तानी हामीले उसले एउटा चाहिँ नेपालबाट म्याचिङ ग्रान्टमा पैसा राख्छौँ, उता अन्तर्राष्ट्रियबाट पैसा आउँछ, एउटा खाता हामी जम्मा गरेका हुन्छौँ, त्यहाँ अरू कुनै चेक काट्न पाइँदैन। बियरर चेक तपाईँको नाममा मेरो नाममा कुनै पनि बियरर 1 रुपियाँको पनि चेक काट्यो भने त्यो फर्चुट हुन सक्दैन। एउटा परियोजना फर्चुट भएन भने अरू कुनै पनि परियोजना फेरि ल्याउन पाउँदैन। त्यो अन्तर्राष्ट्रियको यति व्यवस्थित नियम छ। र तपाईँको चाहिँ हार्डवेयरमा दिएको पैसा, त्यो पैसाको चाहिँ जुन पार्टीबाट सामान ल्याएको त्यसैलाई त्यही बराबरको अङ्क दिइसकेपछि उसको एकाउन्टमा गएको उसको एकाउन्टको पनि स्टेटमेन्ट र हाम्रो पनि स्टेटमेन्ट, पार्टीको पनि स्टेटमेन्ट, हाम्रो पनि स्टेटमेन्ट दुइटै र भ्याट बिल र काटिएका चेकका कपीहरू र तपाईँको चाहिँ सबै ओके भइसकेपछि बल्ल त्यो फर्चुट हुन्छ। असाध्यै व्यवस्थित र अडिटेड हिसाबले चाहिँ काम हुन्छ र चाहिँ यसमा चाहिँ एकदमै व्यवस्थित सुव्यवस्थित हुन्छ भन्ने हामीले पाएका छौँ यसमा।
अब लाइन्सको होइन यति राम्रा कुरा, यति अब एउटा चाहिँ समाजमा उत्तरदायित्व वहन गरिरहँदाखेरि यो समाजमा चाहिँ प्रतिक्रिया चाहिँ कस्तो पाउनुहुन्छ लाइन्सप्रति चाहिँ?
हजुर हजुर हजुर। अब यसमा यस्तो छ, अब यसमा चाहिँ कुनै हामीले मेम्बर भित्र्याउँदाखेरि एकदमै धेरै बर्डन क्राइटेरिया लिएर आएर लोकसेवा आयोगले जस्तो जाँच लिएर होइन धेरै शपथ खुवाएर उहाँहरूलाई धेरैवटा एक्जाम फेस गराएर अनि ल्याउने गरी तयारी गरिएको छैन। 3वटा ओरिएन्टेसन छ। त्यो ओरिएन्टेसनमा हामी के मात्रै भन्छौँ भने तपाईँले लायन्स क्लबमा यहाँ लिन आउने होइन, तपाईँ यहाँ दिन आउने हो।
यहाँ धेरै दुखेका घाउहरू छन्, यसमा तपाईँको तर्फबाट केही न केही सपोर्ट हुन जरुरी छ। तपाईँ आफै ग्रहण गर्न आउनु भएको छ भने तपाईँ लायन्सको मेम्बर बन्न सक्नुहुन्न। तपाईँले बिहान बेलुकाको सामान्य तपाईँको घर परिवार चलाउनु भएको छ, थोरै समय पनि तपाईँले व्यवस्थित गर्दै एउटा तपाईँको कम्पनी तपाईँ जहाँ काम गर्नुहुन्छ त्यहाँ व्यवस्थित गर्दै तपाईँसँग थोरै समय र केही थोरै आर्जन तपाईँले गर्नुभएको छ भने यहाँ आउनुहोस् र तपाईँको सर्भिस गर्नको निम्ति इलेक्टेड अब तपाईँको चाहिँ निर्वाचित पदाधिकारी भनेर हामीले चाहिँ नि जसरी हामीले काम गर्छौँ नि त्यही ढङ्गले हामीले लायन्स मार्फत हामी समाजसेवा गर्ने हो। त्यसले गर्दाखेरि त्यसरी ल्याएको हुन्छौँ। अब प्रतिक्रियाहरू के हुन्छ भने पछिल्लो दिनमा अलिकति मेम्बरसिप अलिकति सबै धेरैको चासो लाग्यो, धेरै साथीहरू आउनु भएको छ। आउँदाखेरि धेरै साथीहरू आइपुग्दा सबै साथीहरू तपाईँ हामीले चिनेकै र एकदमै सोचेकै र लायन्स अन्तर्राष्ट्रियले कल्पना गरेकै ठ्याक्कै त्यही मात्रै आउनुभयो भन्ने छैन। त्यो कारणले गर्दाखेरि क्रिया प्रतिक्रियामा चाहिँ लायन्सको अन्तर्राष्ट्रियको स्ट्यान्डर्ड मेन्टेन भएको छैन कि भन्ने कतै कतै यहाँले सुनेको कुरा हामीलाई पनि आएका सूचनाहरू ती हुनसक्छ। तथापि हामी यसलाई एकदमै समय सापेक्ष उहाँहरूलाई ओरिएन्टेसन गराउँदै होइन, उहाँले सोचेर कसैले फरक हिसाबले लायन्समा भित्रिनु भएको रहेछ भने पनि यसलाई लायन्सको मुख्य उद्देश्य we serve हो। यसमा तिनवटा विधा हुन्छ, सर्भिस, लिडरसिप र फेलोसिप। तपाईँ फेलोसिप गर्न सक्नुहुन्छ, तर तपाईँको चाहिँ तर मुख्य काम भनेको सर्भिस नै हो भनेर हामीले त्यहाँ बताएर ल्याउन सक्यौँ भने र आएको साथीहरूलाई अझै थप यसलाई उहाँले प्रेरित गऱ्यौँ भने यहाँले भने जस्तै शङ्का गरे जस्तै क्रिया प्रतिक्रियाहरू चाहिँ कम हुन्छन्। र हामीले प्रत्यक्ष त्यस्तो अरू त्यही त केही छैन, तर सदस्यताको चाहिँ जति वृद्धि हुन्छ स्वाभाविक रूपमा चाहिँ एउटा गाग्रीमा पानीको सङ्ख्या जति बढ्दै जान्छ त्यसमा के धुलाका कणहरू त बढे आउँछन् नै। त्यसले गर्दाखेरि फिल्टरलाई छान्न त टाइम लाग्छ नि त, त्यति कुरा हो, अरू त्यस्तो प्रब्लम केही छैन।
अब तपाईँले चाहिँ त्यस्तो भन्नुहुन्छ, तर अब लाइन्समा मान्छे आबद्ध हुने या चाहिँ सहयोगको भावना भन्दाखेरि पनि बरु चाहिँ यहाँ लागेर अलि वर्ष यसो सेवा गरे जस्तो गऱ्यो भने विदेश जान पाइन्छ कि भन्ने खालको सोच पनि छ भनेर चाहिँ भनिन्छ क्या, त्यसलाई चाहिँ के भन्नुहुन्छ त?
यस्तो हो, विदेश जानु त एउटा स्वाभाविक कुरा हो, यसलाई त हामी त्यति ठुलो इस्यु बनाउनुपर्छ भन्ने छैन। लाइन्स र विदेश जोडिँदैन, यो फरक कुरा हो। किन भन्दा विदेशमा भिसा दिने एम्बेसी जो कन्सुलरले भिसा एप्लाई इस्यु गर्नुहुन्छ उहाँले लाइन्स भएर गर्ने नभएर नगर्ने हुन्न। तपाईँ नन लाइन्सलाई पनि गर्नुहुन्छ, लाइन्सलाई पनि नगर्न सक्नुहुन्छ। हामीले डिस्ट्रिक्ट गभर्नरको ट्रेनिङमा सिकागोमा अघिल्लो महिना गएर आएँ, तर संसारभरका लाइन्सका गभर्नरहरूलाई तालिम दिने क्रममा बोलाउँछ। कतिपय डिस्ट्रिक्ट गभर्नरहरूलाई पनि भिसा दिएको छैन। जब ऊ चाहिँ त्यहाँको एक्जिक्युटिभ अफिसर हो, उसले होल नेसन उसले ह्यान्डलिङ गर्नुपर्छ, तर एम्बेसीले भिसा दिएन, उहाँहरू जान पाउनु भएको छैन। यसको मतलब के हो भने लाइन्स हुँदैमा भिसा दिन्छ भन्ने होइन, साधारण सदस्यलाई पनि भिसा दिएर उहाँ जानुभएको छ होइन। अब हामी नेपाली विदेश जाने कुरालाई अलिकति कठिन रूपमा लिएका छौँ, तर हामीले पर्यटकहरू त चाहेकै छौँ नि त बाहिरबाट नेपालले त होइन। त्यो भएर आउने जाने ग्लोबलाइजेसन कुरामा आउने जाने कुरा सामान्य रूपमा लिनुपर्छ। र मानिसहरू लाइन्स भएर विगतमा थियो, विगतमा हामीले सुन्थ्यौँ, तपाईँले जस्तै मैले पनि सुन्थेँ, लाइन्सको एउटा कार्यक्रमलाई इस्यु बनाएर कार्यक्रम छ भन्ने हिसाबले भिसा लगाएपछि मान्छे उहीँ बसेर काम गर्ने, लामो समयसम्म बस्ने भन्ने थियो। यसमा पनि के हुँदो रहेछ भने जस्तो अमेरिकाकै कुरा गरौँ, एउटा कार्यक्रममा सहभागी हुनलाई उसको चाहिँ नियमअनुसार 5 वर्षलाई भिसा दिन्छ होइन। जस्तो तपाईँ एउटा क्लबको अध्यक्ष हुनुहुन्छ, तपाईँ क्लबको अध्यक्ष अन्तर्राष्ट्रिय कन्भेन्सन अमेरिकामा छ, अरू कुन देशमा छ, तपाईँ सहभागी हुन जानुहुन्छ। अब सहभागी भएर आउनुहुन्छ, अध्यक्ष कार्यक्रम पनि सक्नुहुन्छ, स्टिल तपाईँसँग 4 वर्ष अरू भिसा बाँकी हुन्छ। तपाईँको मन बढ्छ, फेरि म जाउँ कि अब फेरि काम पनि सकेँ, क्लबको काम पनि सकियो, तपाईँ जानुहुन्छ भने यसलाई ठुलो रूपमा हामीले लिएर तपाईँ धनार्जन गर्छ, तपाईँको परिवार पाल्नुहुन्छ, यसलाई हामीले किन नेगेटिभ रूपमा लिनु पऱ्यो र होइन। त्यसले गर्दाखेरि हामी त्यो गर्दैनौँ। तर पनि उद्देश्य नै लाइन्समा आएर यसलाई बाटो बनाएर यसलाई चाहिँ एउटा पुलको रूपमा प्रयोग गर्दै अनि हामी बाहिर जाने र लाइन्समा सेवा गर्ने होइन कि बाहिर गएर बसेर हामी काम गर्ने हो भन्यो भने लाइन्सको बर्खिलापमा हुन्छ। यो पनि कहीँ कतै भेटिन्छ होइन। तर पछिल्लो दिनमा भिसा यति फिल्टर गरेको छ ताकि तपाईँको चाहिँ लायन्स क्लबमा आएकै कारणले उसले भिसा पाउने भन्ने छैन। उसको चाहिँ नि पर्सनल कारोबार होइन, अनि ट्राभल हिस्ट्री, उसको पर्सनालिटी, उसको कहाँ के काम हुन्छ, तपाईँको एम्बेसीले सारा डेटा हेरिसकेपछि यत्तिको मान्छेलाई त्यो देशको भिसा दियो भने उसले सही सदुपयोग गर्छ र तपाईँको चाहिँ समय अवधिमै फर्किन्छ भनेर मात्रै भिसा दिन्छ। एका दुई साथीहरूले उहाँ गएपछि मन परिवर्तन गर्नुभयो भने त्यो लाइन चाहिँ जिम्मा लिन सक्ने कुरा पनि भएन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ यो विषयमा पछिल्ला दिनमा यसको रेट चाहिँ घटेको छ र हामीले यसलाई ठिकै रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। उहाँले जिम्मेवारी नै छोडेर उतै बस्यो, यहाँको जिम्मेवारी हटाइदियो भने त त्यो एकदमै नकारात्मकै भयो। काम सम्पन्न गरेपछि फेरि पनि अर्कोपट्टि जान्छु, फेरि 2-4-6 महिना घुमेर फेरि अथवा केही धनै आर्जन गरेर परिवारै पाल्छु, देशलाई नै पठाउँछु पैसा भन्यो भने हामीले किन नेगेटिभ लिने हो र भन्ने मेरो पर्सनल धारणा हो यो चाहिँ, त्यस्तो लाग्छ।
अब कतिपय अहिले चाहिँ लाइन्सका क्लबहरू चाहिँ धेरै खुलेका छन् कि, त्यो लाइन्सको क्लब धेरै अत्याधिक रूपमा चाहिँ खुलेको देखिन्छ कि क्लबहरू चाहिँ जति बढ्यो त्यो गभर्नरलाई चाहिँ त्यति नै राम्रो, त्यति नै फाइदा भनेर चाहिँ भनिन्छ होइन।
हजुर हजुर।
ती खुलेका क्लबहरू चाहिँ सबै सेवामुखी नै छन् त, ती सेवा नै गरिरहेका छन् त। कतिपय त क्लब खुलेका मात्रै छन्, काम समाजमा देखिँदैन।
देखिँदैन।
स्वाभाविक कुरा हो यो त। अब मेम्बर बेस्ड अर्गनाइजेसन हो लायन्स क्लब अन्तर्राष्ट्रिय होइन। यसमा त्यसै भएर यसको क्लबको यसको नामै लायन्स क्लब्स अन्तर्राष्ट्रिय भनेको छ कि। तपाईँको चाहिँ जब क्लबमा मेम्बर थोरै हुनुभयो भने त्यति बेला चाहिँ अब त्यो सेवाका हातहरू कम हुन्छन् र सेवाग्राहीले सेवा प्राप्त गर्न नसक्न सक्छ भन्ने एउटा ठम्माइले चाहिँ यसलाई चाहिँ लायन्सको तपाईँको चाहिँ मेम्बरसिप बढाउने हिसाबले अगाडि बढेको स्वाभाविक रूपमा छ। अब यो मेम्बर्स बढ्दा गभर्नर भइरहँदा एकदमै प्रत्यक्ष बेनिफिट हुने भन्ने त्यस्तो केही होइन। एउटा आफ्नो परिवार आफ्नो घर ठुलो भयो भने आफूलाई रमाइलो हुन्छ। हामी पनि ठुलो परिवारमा रहेर काम गर्दाखेरि हामीले धेरै कामहरू गर्न सम्पादन गर्न सक्छौँ होइन। त्यसले गर्दाखेरि अब लायन्स क्लब अन्तर्राष्ट्रियमा मेम्बरहरूलाई भित्र्याउने क्रममा मैले अगाडि पनि पृष्ठभूमिमा जोडेको छु। यसको मूल उद्देश्यको विषयमा ओरिएन्टेसन दिएर उहाँहरूलाई हामीले भित्राउने र ल्याइसकेपछि अनुगमन र क्लबले कसरी काम गरिरहेछ अडिट, त्यसलाई क्लब भिजिट भन्ने एउटा प्रोग्राम छ, अन्तर्राष्ट्रिय प्रोग्राम। क्लबको एक्सरे हामी त्यहाँ गएर गर्छौँ। त्यो क्लबले कसरी स्थापना भयो, को को सदस्यहरू त्यहाँ हुनुहुन्छ र कसरी जिम्मेवारी भएको छ, दुई चारजनाले मात्रै ह्यान्डलिङ गरेको छ कि सहभागितामूलक सबैलाई त्यो क्लबमा चाहिँ राखिएको छ र काम गरिएको छ भनेर डिजिट टु क्लब भिजिट कार्यक्रमबाट हामी हेर्छौँ होइन। र तपाईँको चाहिँ अब यदि ढङ्गले चलेको रहेनछ भनेदेखि ढङ्गले चलाउनुको निमित्त त्यसलाई स्वाभाविक रूपमा अगाडि बढाउनुको निमित्त हामीले त्यसलाई सुझाव प्रस्तुत गर्ने र त्यसलाई फेरि रिभिजिट गर्ने पनि गरेको हुन्छ। र क्लबको मेम्बर बढ्दा सङ्ख्या बढ्छ, सेवा बढ्छ। एउटा ठुलो घरको नेता हुँदा, धेरै सदस्यको नेता हुँदाखेरि हामीलाई पनि रमाइलो लाग्छ। त्यही अभिप्रायले यसलाई बनाउने हो। अरू प्रत्यक्ष लाभै हुने भन्ने त्यस्तो केही रहँदैन। र पछिल्लो दिनमा आउने साथीहरूलाई चाहिँ अब त्यो सङ्ख्या अलिक कम भएर बढाउने क्रममा एकादुई साथीहरूले चाहिँ सबै नबुझिकन आउनुभयो भने यहाँ र मैले शङ्का गरेको ठाउँमा पुग्न सक्छ र पनि हामीले सहजै यो व्यवस्थापन गर्न सकिन्छ। किन भन्दा मेच्योर्ड मान्छे जो 18 वर्ष उमेर पुगेको छ, एउटा पेसा व्यवसायमा संलग्न भइसकेको छ, त्यस्तो व्यक्तिलाई ल्याउने हो। उहाँहरूलाई चाहिँ बुझाउनलाई सहजै सकिन्छ, गाह्रो छैन।
कहिलेकाहीँ चाहिँ क्लबका बारेमा अर्थात् लायन्सका बारेमा अनियमितताका कुराहरू, अपारदर्शिताका कुराहरू चाहिँ आउँछन् नि त, यसलाई कसरी चिर्नुहुन्छ?
हजुर, अब यसमा मैले अघि पनि बताएँ, लायन्स क्लब अन्तर्राष्ट्रिय यति सिस्टममा चलेको छ। यसको आफ्नै वेबसाइट छ, या लायन्स क्लब्स ORG भनेर एउटा वेबसाइट छ। त्यसमा चाहिँ हामीले क्लबले राख्ने ड्युजहरू तपाईँले आज इन्ट्री गर्नुभयो भने त्यसमा अलरेडी तपाईँको संसारभरका सदस्यहरूले हेर्न सक्छ होइन। त्यसपछि गएर कुन क्लबको कति ड्युज बाँकी छ हामी त्यहीँबाट अडिट हेर्न सक्छ, को कोषाध्यक्ष हो, को सचिव हो, को अध्यक्ष हो, सबै ट्रान्सपरेन्ट छ कि। अनि जुन त्यो परियोजना हामी ल्याउँछौँ त्यो परियोजना पनि त्यही अघि मैले भनेकै ढङ्गले हुन्छ। यदि कसैले कुनै डिस्ट्रिक्टले एकपटकलाई बदमासी गर्ला, $1 लाख भएको झन्डै 1 करोड चाहन्छन् पैसा, कसलाई बदमासी नै गर्नुभयो, पैसा त आइ त सक्यो खातामा, चेक त काटि नै सक्नुभयो, बियर चेक काट्नुभयो, मिसयुज भयो। अब त्यहाँ उपरान्त त्यो डिस्ट्रिक्टले कुनै 1 रुपियाँको डलर, 1 डलरको पैसा पनि भोलि पाउन सक्दैन। त्यो त्यस कारणले गर्दा सबै सदस्यहरूले एकदमै त्यसलाई चाहिँ प्रेसर दिएर भए पनि त खर्च गरेर लगाउनु हुन्छ नै, आउने लिडरसिपले पनि पाउने नै भएन। त्यो कारणले गर्दा सिस्टममा एकदमै हुन्छ। जहाँसम्म आर्थिक हिसाबले यहाँ जोडिएको छ र तपाईँको चाहिँ नि हाम्रो लोकल क्लबहरू बिचको अनियमितता केही छ कि भन्ने कुरा हुनसक्छ। अनियमितता, संस्थागत अनियमितता गर्न मिल्ने यसमा केही पनि हुन्न। कस्तो हुन्छ भने यसमा दुई तरिकाले मात्रै पैसा उठाउने हुन्छ, एउटा डिस्ट्रिक्ट ड्युज, एउटा अन्तर्राष्ट्रिय ड्युज। अन्तर्राष्ट्रिय ड्युज चाहिँ त्यही खातामै राख्नु पऱ्यो, त्यो ट्रान्सपरेन्ट हुन्छ, सबै ठाउँमा देखिएको हुन्छ होइन। डिस्ट्रिक्ट ड्युज चाहिँ त्यसको गभर्न गर्ने काम गभर्नरले हुन्छ। गभर्नरले त्यो वर्षको खर्च जस्तो उसको अफिस स्टाफ, त्यसपछि गएर त्यसको चाहिँ सफ्टवेयरहरू, अब वेबसाइटहरू होइन, र अरू अरू प्रशासनिक खर्चहरू, कर्मचारीको तलब, सबै कुराहरू त्यही ड्युजबाट उसले व्यवस्थापन गर्ने हुन्छ वर्षभरिमा। त्यो वर्षको ड्युजले पुरा भयो भने त्यो ब्यालेन्समै आयो होइन, बिपीमा गयो भनौँ न। यदि तपाईँको चाहिँ त्यसले पुगेन भने गभर्नरको पकेटबाट युज हुन्छ होइन, बढी भयो भने उसले समाजसेवामा लगाउने हुन्छ र आउने के भन्छ पदाधिकारीलाई चाहिँ फेरि इन्कमिङ लिडरलाई चाहिँ उसले जिरो ब्यालेन्सको खाता ट्रान्सफर गर्छ कि डिस्ट्रिक्ट ड्युज चाहिँ। त्यो हिसाबले अब यहाँनिर अब डिस्ट्रिक्ट ड्युज दिनैपर्छ, गभर्नरको जिम्मेवारी हुन्छ र गभर्नरले चाहिँ त्यो सबै त्यो अडिट चाहिँ नि कन्भेन्सनमा चाहिँ फर्चुट गरे मात्रै त्यो पास हुन्छ। सबै मेम्बरलाई लिएर कन्भेन्सन महाधिवेशनमा पास गर्नुपर्छ। त्यो कारणले डिस्ट्रिक्ट ड्युज र अन्तर्राष्ट्रिय ड्युजमा कुनै पनि ट्रान्सपरेन्ट नहुने कुरा, अनियमित हुनुपर्ने कुरा केही पनि छैन।
हजुर।
अब अनियमितताको शङ्का कहाँबाट हुनसक्छ भन्दाखेरि एउटा सपोज एउटा प्रोग्रामको निमित्त क्लबबाट पैसा उठाउन सकिन्छ। जस्तो 30 जना सदस्यहरू हुनुहुन्छ, एउटा कुनै एउटा कार्यक्रम गाउँमा गएर एउटा प्रोग्राम गर्न गइयो, त्यहाँ प्रोग्रामको खर्च लाग्ने भन्दा बिल भरपाई कमी बढी आएर क्लबभित्रका साथीहरूले आउने जाने खर्चमा अथवा त्यहाँ बस्ने रमाइलोमा प्रयोग गर्नुभयो भने त्यसलाई एउटा अनियमितको रूपमा लिन सकिन्छ। त्यो चाहिँ फेरि उहाँहरूकै क्लबले नै खर्च गरेर अडिटै क्लबले गर्ने हुन्छ होइन। त्यो कुरा सबै डिस्ट्रिक्टले हेर्न देख्न पनि भ्याउँदैन। हामी त्यो कुरालाई राम्रो बनाउनको निमित्त डिस्ट्रिक्टले ती क्लबका कोषाध्यक्षहरूलाई तालिम दिन्छौँ र हरेक क्याबिनेट बैठकमा हामीले चाहिँ प्रतिवेदन माग्छौँ। जोन बैठक मिटिङहरू हुन्छ, 3-3 महिनाको जोन मिटिङमा तपाईँले कुन कुन कार्यक्रमहरू गर्नुभयो, त्यो कार्यक्रमको लागत कति लाग्यो, सेवाग्राहीले कति सेवा पाउनुभयो र त्यसको परिणाम के आयो भनेर लिन्छौँ। र त्यो जोन बैठकले 4वटा क्लबको एउटा जोन हुन्छ र ती क्लबको सबै ती क्रियाकलापहरू पनि त्यसले पास गरेर डिस्ट्रिक्टमा गएर डिस्ट्रिक्टले कन्भेन्सन गर्ने हुन्छ। त्यो पनि त्यहाँबाट पनि छिप्यो। अब अलिअलि 2-4 हजार साथीभाइबाट त्यो जे हुन पऱ्यो त्यो भएन भने त्यो हामी कहाँ आइपुग्दैन होइन। त्यसलाई अनियमितता मान्ने नमान्ने कुराहरू हुन्छ। त जे हुनु पऱ्यो त्यो भएन भने त अनियमितता स्वाभाविक रूपमा भयो, तर डकुमेन्टेसनको हिसाबले आइपुग्दैन जस्तो लाग्छ। अरू अनियमितता गर्ने त मलाई लाग्छ यसमा कुनै पनि ठाउँ हुँदैन। भोलिन्टियर हो, कहीँबाट तलब भत्ता के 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 पनि आउँदैन, सबै निःशुल्क हो, आफ्नै खोल्टीबाट गएर सेवा गर्ने हो। जाने साथीहरूले पनि आफ्नै गाडी चढ्नुहुन्छ, आफ्नै फ्युल हाल्नुहुन्छ, आफ्नै खाजा खानुहुन्छ, सेवा गर्नेलाई सेवा गर्नुहुन्छ। त्यो कारणले र डिस्ट्रिक्टमा पनि त्यही डिस्ट्रिक्ट ड्युजले डिस्ट्रिक्ट सञ्चालन गर्छ र अन्तर्राष्ट्रिय ड्युज त ठ्याक्कै एकाउन्टमै हाल्ने, त्यो राख्दाकै मिनटमा त्यो देखिन्छ, त्यो पैसा अन्तर्राष्ट्रियको होल्डमा बस्छ र त्यही बाहिरबाट ल्याउने परियोजनाहरू त्यही पैसाबाट गर्ने भएको कारणले लायन्स क्लबमा चाहिँ अनियमितता हुनुपर्ने मैले ठाउँ कहीँ पनि भेटेको छैन। यदि यहाँलाई यस्तो कहीँ क्षेत्र कन्फ्युज छ भने मलाई सोध्नु होला, म त्यसलाई छर्लङ्ग बनाउनेछु। हजुर,
अब लाइन्स भने चाहिँ मैले पनि बुझेको के हो भने सेवा भनेर चाहिँ बुझ्या हो कि अब जहाँ आवश्यकता त्यहाँ लाइन्स भनेर चाहिँ बुझ्या हो होइन, या चाहिँ आफूभन्दा कम एउटा चाहिँ अवसर पाएकोलाई चाहिँ सेवा गर्ने भनेर चाहिँ बुझ्या हो।
सरी, हजुर हजुर, त्यहाँ अवसर प्राप्त
लाइन्समा सब धर्म, जाति, लिङ्ग होइन, सँगसँगै राजनीतिक कुराहरू पनि सबै एकै छोडेर भन्दा पनि एकै ठाउँमा छन्, त्यहाँ चाहिँ केही पनि देखाउन पाइँदैन भनेर चाहिँ भनिन्छ।
लिङ्ग राजनीति छोडेर आउनुपर्छ, एकै ठाउँमा छ।
तर पछिल्लो क्रममा अलिअलि राजनीतिक गन्ध चाहिँ आउँछ क्या त्यो। अब अहिले जुन पहिला चाहिँ अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 B1 भनेर चाहिँ थियो, अहिले चाहिँ कति टुक्रा भयो के यो पदकै लागि टुक्रा भयो त?
यहाँको दुईवटा प्रश्न छ, एउटा पोलिटिक्स पनि छ कि भन्ने एउटा यहाँको जिज्ञासा छ। दोस्रो चाहिँ नि अब अहिले 325 नेपालमा कतिवटा डिस्ट्रिक्टमा रूपान्तरण भएको छ, दुईवटा प्रश्न म जस्टिफाई दिन चाहन्छु। सर्वप्रथम त जुन राजनीतिक कुरा जोड्नु भएको छ, राजनीति यसमा हुन पाइँदैन भनेर उसले कोड अफ इथिक्समै लेखेको छ, कुनै पनि राजनीति गर्न पाइँदैन लेखेको छ। यो राजनीति यहाँले सँगै गरेको ठ्याक्कै ठाउँ कहाँ हो भने जब महाधिवेशन हुन्छ, डिस्ट्रिक्ट गभर्नर हुनको निमित्त फर्स्ट भिडिजी नै डिस्ट्रिक्ट गभर्नर हुने हो, सेकेन्ड भिडिजी चाहिँ फर्स्ट भिडिजी हुने हो।
हो।
तर एउटा द्वार छ, त्यो ढोका के छ भने द्वितीय भाइस डिस्ट्रिक्ट गभर्नर बन्नको निमित्त जोन चेयरपर्सन भएकाहरू सबै त्यसको चाहिँ नि क्वालिफाइड भएर बस्नुहुन्छ। अब त्यो पद यति राम्रो छ लिडरसिपको निमित्त देशैभरिलाई नेतृत्व गर्न मिल्ने त्यो पद छ। त्यो सेकेन्ड भिडिजी भएपछि फर्स्ट गभर्नर त स्वाभाविक रूपमा भइहाल्छ, त्यसमा चाहिँ यासपोर्ट मात्रै लिँदा पुग्छ होइन। त्यो भएर त्यो सेकेन्ड भिडिजी भइरहँदा धेरैजनाको आकाङ्क्षा हुँदाखेरि त्यति बेला चाहिँ दुई वा सोभन्दा बढी उम्मेदवारहरूले त्यही आकाङ्क्षा राख्नुभएको परिस्थितिमा त्यसमा कुनै लेगल फर्म छैन कि पोलिटिक्समा जोड्न मिल्ने कहीँ भइ छैन। तर त्यो दुई वा सोभन्दा बढी जब एउटा मात्रै सेकेन्ड भिडिजीको लागि उनीहरू आउनुभयो भने त्यो स्वाभाविक रूपमा यासपोर्ट लिएर उहाँ अगाडि बढ्नुहुन्छ, त्यहाँ कुरै आएन। जब दुई वा सोभन्दा बढी उम्मेदवारहरू त्यो द्वितीय भाइस गर्नको लागि आउनुहुन्छ त्यति बेला चाहिँ मैले जित्न पाएको भने त स्वाभाविक रूपमा हुन्छ, आफू फिल्डमा आइसकेपछि जिताउँ जिताउँ भन्ने हुन्छ होला होइन। त्यति बेला विभिन्न प्रलोभन, म सेवा गर्छु, तपाईँको गाउँमा म यति शिविर लैजान्छु, मैले लाइन्समा यति समय दिन्छु, क्लब क्लबमा म यो सपोर्ट गर्छु, यो बनाइदिन्छु, ऊ गर्छु भन्ने क्रममा कुनै साथीले होइन त्यति हुँदा पनि मलाई तिम्रो र मेरो सम्बन्ध यो पनि त हो नि भनेर एउटा सम्बन्ध लाइन्सको राजनीतिसँग जोडेर उहाँले भोट मतदान मागेको हुनसक्छ। त्यो भोट हाल्ने क्रमलाई मात्रै हो। भोट राखिसकेपछि फेरि लाइन्सको कुनै पनि कुरा भएन, किन भन्दा गाउँमा गएर सेवा गर्ने हो, खोल्टीबाट पैसा राख्ने हो, जोन बैठकबाट अनुमोदन गर्ने हो र कन्भेन्सनबाट त्यसलाई डिटेल गर्ने हो, बाहिरबाट परियोजना ल्याउने हो, यहाँ सेवा गर्ने हो, यहीँको साथीहरूसँग उठाएर यही सेवा गर्ने हो, अन्यत्र जरुरी छैन। एउटा मात्रै लाइन सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरको चुनावमा दुई वा त्योभन्दा बढी उम्मेदवारहरू आउनुभयो भने उहाँले चाहिँ सबै आफूले आफ्नो राम्रो चाहिँ डेलिभरी गर्दा गर्दै गर्दा गर्दै अझै पनि कम्पिटिसन भयो भने तपाईँहरू मेरो त यो पनि त सम्बन्ध छ नि, मलाई सहयोग गरेर मलाई जिताउनुहोस् है भनेर कोही कतै भनिएको हामीले अप्रत्यक्ष रूपमा चाहिँ पाएका चाहिँ छौँ, थियौँ। यो अहिले त परेन त्यो कुरा, किन भन्दा रिडिस्ट्रिक्ट धेरै भइसक्यो, त्यो कम्पिटिसन अहिले छैन। त्यो हिजो थोरै डिस्ट्रिक्ट भएको बेलामा धेरै आकाङ्क्षी भएको बेलामा त्यो कन्टेन्ट पनि जोडियो रे भन्ने कुरा आएका थिए। तर त्यसले दूरगामी प्रभाव त केही पनि पार्दैन। उहाँ छिरिसकेपछि पोलिटिक्सको कुनै पनि आधार त्यहाँ जरुरी नै हुँदैन, भोलिन्टियर अर्गनाइजेसन हो। त्यो कुरा सुनियो र त्यो कुरा जहाँ सुनियो त्यो जसले गर्नुभयो त्यो त्यही नै सकियो, अब फेरि आउँदैन। र अहिले दोस्रो प्रश्न जहाँसम्म छ, अहिले देशमा चाहिँ सबैभन्दा पहिला नेपालमा पहिलो क्लब भनेको लायन्स क्लब अफ विराटनगर हो। यसको चाहिँ चार्टर प्रेसिडेन्ट चाहिँ पूर्व प्रधानमन्त्री अहिले स्वर्गीय मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो लायन्स क्लब विराटनगर। त्यति बेला डिस्ट्रिक्ट चाहिँ 322E भन्ने डिस्ट्रिक्ट थियो, इन्डियासँग एफिलिएसन थियो र हरेक जोन बैठक र जति पनि कार्यक्रमहरू हुन्छ नि इन्डियासँग बसेर, किन भन्दा तपाईँको चाहिँ एउटा जोन हुनलाई 4वटा क्लब चाहिन्छ र एउटा डिस्ट्रिक्ट हुनलाई 35वटा क्लब चाहिने।
बाँकी 34वटा त इन्डियामा थिए र गभर्नर पनि वहीँको हुनुहुन्थ्यो। त्यसरी काम गर्ने थियो भने पछि एउटा चाहिँ फुल फ्लेज डिस्ट्रिक्ट हुन गयो र त्यसको नाम चाहिँ 325 एउटा चाहिँ डिजिट पायो नेपालले होइन। हुँदै गइसकेपछि 4वटा डिस्ट्रिक्टबाट अहिले 15वटा डिस्ट्रिक्टमा रूपान्तरण भएको छ। यो नेपाल संसारमै उत्कृष्ट ठाउँ हो। यसले किन धेरै परियोजना पनि ल्याउन सकेको छ, धेरै साथीहरू पनि यसले प्रगति पनि गर्नुभएको छ कि हामीले धेरै हेर्न सक्छौँ, मेयरहरू हामी हेर्न सक्छौँ, सभासदज्यूहरू हामी हेर्न सक्छौँ, अथवा तपाईँको राजनीतिमा मात्रै नभएर उद्योग वाणिज्यसँग लगायत अरू धेरै क्षेत्रमा यो पत्रकारितामा पनि हेर्न सक्छौँ। लायन्समा लागेको साथीहरूले लिडरसिप अलि निखार ल्याउनु भएको छ। त्यही लिडरसिपले गर्दाखेरि सङ्घ संस्थाको नेतृत्व गर्न पनि सक्नु भएको छ कि यो देखेपछि मान्छे लायन्समा अनि अलिकति चार्मिङ बढ्यो। अनि साबिकमा भएको डिस्ट्रिक्टमा एकदमै धेरै ठुलो सङ्ख्याको व्यवस्थापन गर्न नसकिने गरी मेम्बरसिप आइसकेपछि लायन्स अन्तर्राष्ट्रियको विधान बमोजिम नै त्यसलाई चाहिँ अरू डिस्ट्रिक्टमा रूपान्तरण, यसलाई टुक्रिएको भन्दा पनि फैलिएको विकास भएको होइन रूपमा हामी लिन सक्छौँ। हाम्रो जस्तो पहिला 75 जिल्ला थियो, हामी 77 जिल्लामा रूपान्तरण गऱ्यौँ नि त देशलाई पनि होइन। त्यो हिसाबले 5 विकास क्षेत्र थियो, 7 प्रदेशमा हामी लग्यौँ। जनसङ्ख्या बढ्यो, सेवा दिने ठाउँहरू बढे, जानुपर्छ भने त्यो त्यति बेलाको बोर्डलाई त्यो कमिटीलाई आवश्यकता लाग्यो होइन, त्यो लिडरसिपलाई भने निर्णय भयो भने जस्तै लायन्स क्लब अन्तर्राष्ट्रियको एउटा बोर्ड हुन्छ, 43 जनाको समिति हुन्छ होइन, एउटा अन्तर्राष्ट्रिय अध्यक्ष हुन्छ, 3वटा उपाध्यक्षहरू हुनुहुन्छ र 34वटा डाइरेक्टर र केही अनुमोदित साथीहरू तपाईँको हुनुहुन्छ, त्यसमा चाहिँ मनोनयन गरेका चाहिँ डाइरेक्टरहरू हुनुहुन्छ। गर्दा 43 जनाको बोर्ड हुन्छ। बोर्डमा चाहिँ धेरै प्रक्रिया पुरा गर्नुपर्छ। यो चाहिँ झन्डै 2, 3, 4 वर्षको एकदमै ठुलो प्रोसेसले प्रक्रिया पुरा गरिसकेपछि अनि तपाईँ विधानत यसलाई चाहिँ रिडिस्ट्रिक्टिङ गरिएको हो। यो टेरिटोरी एरिया यति हुने, यति मेम्बरसिप हुने, सबै कुरा प्रक्रिया पुरा गरेर अहिले चाहिँ नेपालमा 15वटा डिस्ट्रिक्ट रहेको छ। हामीले यो डिस्ट्रिक्टलाई नेपालमा भएका 77 जस्तै कास्कीलाई डिस्ट्रिक्ट भन्छौँ, स्याङ्जा तनहुँ पर्वतलाई डिस्ट्रिक्ट भन्छौँ भने लायन्सले यसलाई डिस्ट्रिक्ट भन्दैन। 325 यसको चाहिँ एउटा रुट डिजिट हो। यस पहिला 322 थियो, नेपालमै थिएन डिस्ट्रिक्ट एउटा पनि। तर नेपालले फुल फ्लेज डिस्ट्रिक्ट पाउँदा 325 नम्बर पायो भने यसलाई चाहिँ ए र बी गरियो। अहिले चाहिँ ए र बीलाई छोडेर सीबाट हामी अगाडि बढेका छौँ र हाम्रो डिस्ट्रिक्ट चाहिँ 325 एम नेपाल हो।
हजुर
अहिले 15वटा डिस्ट्रिक्टमा चाहिँ रूपान्तरण भएको छ।
हजुर। तपाईँ कति वर्ष भयो यो लाइन्समा आउनु भएको र यो चाहिँ यो हुटहुटी कसरी आएछ? सेवा गर्न त अरू पनि वेहरू त थियो नि त।
एकदम स्वाभाविक प्रश्न छ। म बाल्यकालदेखि नै समाजसेवा गर्नुपर्छ भन्ने मलाई आएको थियो। म विद्यार्थीदेखि नै अब स्कुलमा कलेज लेभलमा पनि नेतृत्व गर्ने, त्यहाँ काम गर्ने, हाजिर जवाब प्रतियोगिता, त्यसपछि गएर क्विज कन्टेस्ट, इलाक्वेन्स होइन, यस्तो कम्पिटिसनमा भाग लिने गर्दै अगाडि बढेको परिप्रेक्ष्य थियो। जब म लायन्सको कुरा मैले थाहा पाएँ 20 वर्षभन्दा पहिला, म लायन्समा सदस्यता लिएको 20 वर्ष पुरा भएको छ। 2004 सालमा म सदस्यता लिएको हो र अहिले 20 वर्ष पुरा भएको छ। र तपाईँको त्यति बेला लायन्समा चाहिँ मेरो सूर्यनाथ कोइराला मसँग जोडिएको एकजना साथी हुनुहुन्थ्यो। उहाँले चाहिँ उहाँको क्लब थियो, उहाँको क्लबमा मलाई देखिसकेपछि तपाईँ लायन्सलाई फिट हुने मान्छे रहेछ, मेरो तपाईँलाई चाहिँ हामीले क्लबमा भित्राउँछौँ भन्नुभयो। उहाँले इन्भिटेसन गरिसकेपछि म गएर अगाडि बढ्दै गएँ र हुटहुटी चाहिँ मलाई अब आफ्नो क्लबमै बसेर काम गर्ने नै मेरो थियो। म जब लायन्सको अध्यक्ष भइसकेपछि म राम्रो एउटा Lions Club Pokhara Central Town मेरो अध्यक्ष हो। त्यो क्लबको म प्रेसिडेन्ट भइसकेपछि मलाई के लाग्यो भने यत्तिकै साथीहरूलाई मैले नेतृत्व गर्दाखेरि अब मलाई चाहिँ ठिकै लाग्यो, मेरो व्यक्तित्व पनि विकास भयो। मैले म जन्मेको ठाउँमा, म पढेको स्कुलमा होइन, मेरो गाउँमा पनि मैले सेवा गर्न पाएँ भनेपछि यसबाट नराम्रो त केही पनि भएन। यसो हेरेँ, यसको कोड अफ इथिक्स हेरेँ, अब्जेक्टिभ्स हेरेँ होइन, स्ट्राटेजी हेरेँ, मोटो हेरेँ, सबै मिलेको छ होइन। भनेपछि पोलिटिक्स त आज मान्छे यता लागेको छ, भोलि अन्यत्र लागेको छ, यस्तो विभिन्न कुरा देखिन्छ। भनेपछि लाइन्समा लाग्यो भने यो सबै ठिकै हुँदो रहेछ भन्ने मलाई लाग्यो। जब म अध्यक्ष भइसकेपछि सबै साथीलाई नेतृत्व गरेपछि अनि मैले राम्रो लिडरसिपबाट अगाडि बढ्न सकिन्छ भन्ने मलाई एकदमै आत्मविश्वास बढ्यो र म बिस्तारै क्याबिनेटमा चाहिँ अगाडि बढ्दै गएँ र मलाई हाम्रा अग्रजहरूले पनि विश्वास गर्दै जानुभयो। मैले पनि आफ्नो मेहनत गर्दै गएको फलस्वरूप मलाई लाग्छ सबै सदस्यहरूको माया ममताले गर्दा, यहाँहरूको सद्भावले गर्दा चाहिँ गभर्नरको ठाउँमा पनि पुगेको छु।
अब यो लाइन्सवादले दिएको अवसरलाई चाहिँ कसरी चित्रण गर्नुहुन्छ त?
एकदमै राम्रो, मेरो जीवनको लागि मैले एकदमै सार्थक, एउटा एकदमै मलाई एकदमै राम्रो गुण लगाएको मैले मानेको छु। यसबाट मैले धेरै देशभरिका धेरै साथीहरू मैले यस लाइन्सबाट मैले भित्र्याएको छु, धेरै साथीहरू मैले ज्ञान गरेको छु। मेरो जीवनमा मेरो परिवार, जुन मेरो बाबुआमाले मलाई एउटा घरमा जन्म दिनुभएको छ, त्यो घर पछाडिको दोस्रो घरको रूपमा मैले लाइन्सलाई लिएको छु। जब मलाई दुःख छ मैले त्यहीँ सेयर गर्छु, जब मलाई खुसी लाग्छ म त्यहीँ सेयर गर्छु। अनि जति पनि कामहरू हुन्छन्, हामी 84को पूजा गर्दा पनि लाइन्सको साथीहरूसँगै बस्छौँ भन्ने मलाई विश्वास छ। किन भन्दा यसमा कसैसँग लेना देना केही पनि नरहने होइन। अब कारोबारमा त ढिलो चाँडो हुन्छ होइन, मान्छेको मनमुटाव हुन्छ, ठ्याक्कै मिल्दैन। लाइन्समा त आर्थिक कारोबार केही पनि हुन नपर्ने, सेवा गर्ने कुरा छ। मन मिल्ने साथीहरूको एउटा ग्रुप हुन्छ, त्यसलाई क्लब भनेर भनिन्छ होइन। अब तपाईँको चाहिँ नि राष्ट्रिय र अन्तर्राष्ट्रिय लिडरसिपमा च्यालेन्जहरू धेरै आउन सक्छन्, तर क्लबभित्रको सानो परिवारमा केही पनि च्यालेन्ज आउनु वर्ष वर्षमा लिडरसिप चेन्ज हुन्छ, त्यसपछि साथीहरू बसेरै काम गर्ने। त्यसले गर्दाखेरि यो एउटा राम्रो अवसर हो। हामीले चाहिँ यो अवसरलाई चाहिँ मेरो पर्सनल हिसाब चाहिँ मैले राम्रो रूपमा लिएको छु र यो अवसरलाई मैले गुमाउने पनि छैन र साथीहरूलाई जुन विश्वासले मलाई नेतृत्वमा पठाउनु भएको छ हो त्यो विश्वास मैले कायम गर्दै अरू साथीहरूलाई पनि म बिस्तारै अवसरमा ल्याउने म चाहिँ योजना बनाएको छु।
तपाईँ गभर्नर अब एक वर्षको यो अन्तरालमा विभिन्न योजनाहरू पनि त बनाउनु भएको छ होला नि, कस्ता छन् त्यो योजनाहरू, आगामी काम गर्ने योजनाहरू?
हजुर हजुर, डेफिनेटली डेफिनेटली। अब स्वाभाविक रूपमा यो एक वर्ष रिले दौड हो। हेर्नुहोस्, अब यसले के गर्छ भन्नुलाई भने एउटा राम्रो यसको चाहिँ सिस्टम के छ भने आज निर्वाचन गरेर तपाईँ विजयी हुनुहुन्छ, आजैबाट तपाईँको पदभार ग्रहण हुँदैन। तपाईँ 3 महिना पहिल्यै तपाईँको चुनाव हुन्छ, जुलाई 1बाट तपाईँको चाहिँ नि कार्यभार सुरु हुन्छ होइन। त्यो हिसाबले यति राम्रो होमवर्क गर्नेले समय दिन्छ, क्याबिनेट बनाउने, आफ्नो योजनाहरू लिएर आउने, त्यसपछि सबै होमवर्क गरेर जुलाई 1बाट एकदमै रन गर्ने र जुन 30मा चाहिँ फेरि नयाँ नेतृत्वले यसलाई चाहिँ हस्तान्तरण गर्ने यसको चाहिँ राम्रो परिपाटी छ। र लायन्स क्लब अन्तर्राष्ट्रियको आफ्नै विधि प्रक्रियाहरू छन्, त्यो योजनामा हामी जानै पर्ने हुन्छ। त्यो बाहेक मेरो मुख्य योजनाको निमित्त के छ भने यो सर्भिस ओरिएन्टेड अर्गनाइजेसन भएको कारणले मैले एक क्लब हाम्रो डिस्ट्रिक्टमा अहिले 136वटा क्लब छन् र एक क्लब एक सिग्नेचर प्रोजेक्टको मैले अवधारणा अगाडि बढाएको छु। हरेक क्लबको आइडेन्टिटी जस्तो ABCDEF गरेर 136वटा क्लबको नामहरू छ भने हरेक क्लबले उही ब्लड डोनेसन गर्ने, उही ट्री प्लान्टेसन गर्ने वा उस्तै उस्तै काम गर्दाखेरि मान्छे क्लब नै छुट्याउन गाह्रो, त्यो क्लब हो कि त्यो क्लब हो कि भन्ने भयो। त्यसले गर्दा हरेक क्लबको चाहिँ एउटा सिग्नेचर प्रोजेक्ट होस्, त्यो क्लबको मेम्बरको चाहिँ स्ट्रेन्थ हेरिकन मेम्बरको चाहिँ जे एक्सपर्टिजहरू छ नि त्यसलाई म्याक्सिमम् युज गरेर त्यो क्लबबाट कुन सर्भिस हुनसक्छ होइन, त्यो चाहिँ हामीले जस्तो उदाहरणको लागि अब कसैले चाहिँ हेल्थसँग सम्बन्धित काम गर्ने डाक्टर साहबको एउटा टिम छ भने हामीले वृद्धाश्रमहरूसँग अनि बालबालिका विद्यालयको बालबालिकासँग जोड दिएर त्यो क्लब भनेको हेल्थ सपोर्ट क्लब भनेर हामीले बनाइदिएर त्यो उहाँकोसँग भएको एक्सपर्टलाई हरेक मिटिङमा उहाँ आउनु भ्याउनु भएन, तर पनि उहाँको एक्सपर्टिज त छ नि उहाँसँग, भनेपछि उहाँहरूलाई चाहिँ एकदमै म्याक्सिमम् उहाँको चाहिँ ज्ञानलाई प्रयोग गर्दै त्यो क्लबलाई चाहिँ त्यही खालको काम गर्ने वातावरण बनाइदिने, त्यो क्लबको सिग्नेचर प्रोजेक्ट नै यहाँ पोखरा एरियाभित्र भएका सबै वृद्धाश्रमको लगत निकाल्ने, उहाँ बुवा आमाको चेक जाँच गर्ने एउटा सेड्युल तालिका बनाउने, त्यो घरि कुन क्लब घरि कुन क्लब गयो भने कन्फ्युजन हुन्छ, अस्ति दिएको औषधि र आज दिएको औषधिमा भेरिफिकेसन नहुन सक्छ, कम्पेटेबल बच्चा उहाँहरूलाई नहुन पनि सक्छ। त्यसले गर्दा ठ्याक्कै त्यो क्लबले त्यहाँ हेर्नेछ, यदि अरू जान पऱ्यो भने त्यो क्लबलाई नै थाहा दिएर त्यो मार्फत जानुपर्ने एउटा विधि बनाउन सकिन्छ। वृक्षारोपणको कुरा आयो भने पनि एउटा छुट्टै क्लबलाई त्यो जिम्मा दिने र त्यो कहाँ आवश्यकता छ, कति सङ्ख्यामा कुन खालका बिरुवा रोप्ने, त्यसले गर्दाखेरि सिग्नेचर प्रोजेक्ट चाहिँ दिनुपर्छ भन्ने मैले लामो समयको मेरो अध्ययनले देखाएको छ र मेरो योजनामा विशेष गरी यही छ। त्यो बाहेक डिजिटल क्लब भन्ने छ, अलिकति स्वास्थ्य क्षेत्रमा काम गर्ने मेरो योजना छ। हामीले घरमा ल्याइरहेको हरियो तरकारी, सागसब्जी, फलफुलमा एकदमै धेरै केमिकल पेस्टिसाइडहरू मिसाइएको छ। यसले हामीले खाना डर लागिरहेको छ, कलर एकदमै रङ्गिन देखिएको छ, खाँदाखेरिको असर चाहिँ हामीले एकदमै यस नेगेटिभ छ। अहिले धेरै क्यान्सरका बिरामीहरू त्यही कारणले पाएको छ। साना बाबु नानीहरूलाई हामी यति माया गर्छौँ तर पनि उनले खाने दुधहरू शङ्का लाई लाई हामीले पिलाइरहेका छौँ होइन। यी सबै चिजहरूमा हामीले हेर्नुपर्छ भनेर म क्लबको अध्यक्ष हुँदा पनि मैले एउटा फिल्म बनाएको छु। तपाईँलाई यही 4K television मार्फत म दर्शकज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हामी नेक्स्ट इयरमा गभर्नर भइरहँदा यसलाई लन्च गर्ने गरी अहिले चाहिँ च्यारिटी सोबाटै मैले राखिरहेको छु। अभिजालो भन्ने फिल्म छ, त्यसले त्यही विषयमा व्याख्या गरेको छ। यसमा चाहिँ यसमा हाम्रो स्वास्थ्य र तपाईँको चाहिँ कृषि विभागसँग समन्वय गरिकन नेपाल सरकारसँग पनि हामीले समन्वय गरिकन यो फिल्म निर्माण गरेका छौँ। त्यसको सार तत्त्व त्यही छ कि हामीले पैसाको प्रलोभनले आज हाम्रा बच्चाहरू हाम्रै छोराछोरी भाडामा बजारमा बसेका छन्, हामी गाउँमा छौँ, आज पैसा चाहियो भनेर फर्सीका मुन्टा, हाम्रा सागहरू अथवा तपाईँको चाहिँ नि बन्दाकोपीहरू सबै यी चिजमा पनि हामीले विभिन्न हिसाबले चाहिँ नि अस्वाभाविक ढङ्गले विषादी मिसायौँ र पैसा थोरै पाइन्छ भने लग्यौँ, तर हाम्रै बच्चाले अप्रत्यक्ष रूपमा किनेर खाएको छ, त्यसलाई औषधि उपचार गर्दाखेरि त्यो पैसाले पुगेको छैन। त्यो जानकारी हामीले यही मार्फत दिन खोजिरहेका छौँ।
हजुर।
स्वास्थ्यमा पनि काम गर्ने मेरो योजना छ।
अब लाइन्स भनेपछि धनी भनेर चाहिँ मानसिकता छ नि, अघि मैले पनि भनिसकेको छु होइन।
हजुर, भन्नुभयो। हजुर,
अब यो लाइन्सले म काम गर्दाखेरि सेवा गर्दाखेरि किन अरूलाई गुहार्नु पर्यो, मै सक्षम छु भन्छ कि सरकारसँग पनि सहकार्य गरेर चाहिँ काम गर्छ त?
यस्तो हुन्छ, लायन्सले विकास निर्माणको काम चाहिँ गर्दैन। यो फर्स्ट लाइनमै बसेर जहाँ एकदमै तत्कालै अप्ठ्यारो, जस्तो सपोज हामीले अघिल्लो सालको कुरा गरौँ, बागलुङको निसी खोलामा ठुलो बाढी गएर त्यहाँ ठुलो धनजनको क्षति पनि भएको थियो होइन। अब त्यहाँ सरकारी राहत पुग्नलाई थोरै समय लाग्छ, त्यहाँ प्रक्रिया छ नि त, त्यहाँ बजेट छुट्याउँदा त्यहाँ खर्च गर्दा काम लाग्छ। तर लायन्सले साथीभाइको पैसा लिएर गएर तुरुन्तै काम गर्दा त केही पनि नलाग्ने, त्रिपाल, चाउचाउ, बिस्कुटहरू, चामलहरू एकछिनलाई आज बाँच, अनि फर्स्ट एडका सामग्रीहरू लिएर जानको निमित्त हामीले चाहिँ फर्स्टमा लायन्सलाई अगाडि बढेको हुन्छ। जहाँसम्म यहाँको कुरा छ, त्यसो भए आफैले दौडेर गएर गरे त भइहाल्यो भन्ने छ नि, त्यो स्वाभाविक रूपमा पहिलो चरणको काम चाहिँ लायन्सले आफै गर्छ र जुन कुरा आफैबाट सम्भव छैन ती कुरा चाहिँ सरकारसँग यसले चाहिँ सपोर्ट माग्छ। सरकारसँग सपोर्ट मागे पनि आखिर दिने त्यही। जस्तो हामीले कोभिडको समयमा हामीले लेखनाथमा चाहिँ सामुदायिक अस्पतालमा हामीले झन्डै 1 लाख प्लस डलर हामीले ल्यायौँ होइन, र महानगरबाट पनि केही हामीले कन्ट्रिब्युट, के भन्दा 1 लाख डलर ल्याइरहँदाखेरि उसले चाहिँ कम्तीमा 20 देखि 25% म्याचिङ ग्रान्ट माग्छ कि, किन त्यहाँ लगानी सबै लाइन्सले गरिदियो भने उसले के सोध्छ लाइन्स अन्तर्राष्ट्रियले भने यो बाहिरको पैसा हो जसरी खर्च गरे पनि हुन्छ भन्ने सोध्छ भन्ने हिसाबले म्याचिङ ग्रान्ट हालेपछि त माया ममता अपनत्व फिल हुन्छ नि। भनिसकेपछि त्यस्तो बेलामा हामीले महानगरबाट केही 10-8 लाख रुपियाँ हामी फेरि त्यहाँबाट सपोर्ट माग्यौँ, त्यसलाई म्याचिङ ग्रान्टमा राख्यौँ। त्यसपछि गएर उताबाट ल्याएको पैसा राखेर 1 करोड 20-25 लाखको चाहिँ हामीले कोभिडका मेसिनहरू, कोभिड चेक जाँच गर्ने डाक्टर साहबहरूलाई अरू फेसिलिटी सामग्रीहरू हामीले जडान गऱ्यौँ। त्यहाँबाट सेवा पनि हामीले दियौँ। त्यसलाई लायन्स अस्पताल पनि भनेर भनिएको छ। लगायतका अरू धेरै जस्तो यहीँ गण्डकी अस्पतालमा एउटा मुटुको चाहिँ हाम्रो जाँच्ने एउटा मेसिन लिएर आयौँ होइन, त्यो मेसिनको लागि पनि त म्याचिङ ग्रान्ट त चाहियो। यस्तो ग्रान्ट ल्याउनुको निमित्त व्यक्तिबाट पुरा भएन भने सरकारसँग हामीले भन्छौँ र यसको उद्देश्य चाहिँ ठ्याक्कै सेवाग्राहीले नै पाउने गरी मात्रै हुन्छ। धनीहरूको संस्था हो, उहाँले सुरुमा त फन्ड राख्नुहुन्छ, तर नपुगेको खण्डमा सहकार्य गर्नलाई स्वाभाविक रूपमा सरकार त अभिभावक त हो नि त, त्यो हिसाबले सरकारसँग पनि मिलेर काम गरेको उदाहरणहरू छन्।
अब यो लाइन्सलाई चाहिँ सरकारको हेराइ दृष्टिकोण कस्तो पाउनुहुन्छ त?
सरकार भन्ने बित्तिकै सरकारको त्यसमा बस्ने व्यक्तिहरू, सरकारको चाहिँ आफ्नै खालको विधान संविधान होइन, यसको कुराहरू आफ्नो हिसाबमा छ। अब सरकारको दृष्टिकोणले हेर्दाखेरि यसमा मैले भेराइटी नै पाएको छु, किन भन्दा सरकारका साथीहरू पनि त्यो लायन्स क्लबभित्रै पनि हुनुहुन्छ होइन। अब जबसम्म लायन्सको विधान र अनि राज्यले चाहेको जस्तो यो पनि लायन्स क्लबको मल्टिपल एउटा डिस्ट्रिक्ट चाहिँ जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता छ, त्यहीँ दर्ता भएर यो चाहिँ देशभरि सञ्चालन चलिरहेको छ। सरकारले त एउटा आइएनजिओको रूपमा लिएको छ, त्यहाँ दर्ता छ र खर्च वर्ष त्यहाँ अडिट हुन्छ, त्यहीँबाट सबै तपाईँको काम भएको हेरेर अनि अर्को वर्षको लागि रिन्यू हुँदै अगाडि बढेको छ। त्यही आधारले ब्याङ्क एकाउन्टहरू खुलेका छन् देशैभरि, त्यहीँ जम्मा हुन्छ, त्यहीँबाट साथीहरूले काम गर्नुभएको छ। सरकारले आफू अन्तर्गत एउटा संस्था भनेर रूपमा लिएकै छ है।
आह्वान गर्छ कहिलेकाहीँ सहयोग चाहियो भनेर या चाहिँ सहयोग दिलाउनुहोस् भनेर सरकारले आह्वान गरेको छ कहिले लायन्सलाई?
लायन्स क्लबलाई त अब विभिन्न जस्तो सहर सदरमुकाममा यो सहर बजारमा अलिक कम गरेको छ, तर जिल्लाहरूको हकमा जस्तो गोर्खा, स्याङ्जा होइन लगायतका जिल्लाहरूमा चाहिँ नि अब तपाईँको चाहिँ विभिन्न दैवी प्रकोपमा चाहिँ लायन्सको सदस्यलाई एउटा सदस्यकोमा राखेर त्यो बैठक बसाल्ने र तपाईँहरूको तर्फबाट पनि यसलाई सपोर्ट गर्नुहोस् है भन्ने होइन, यस्तो कामहरू गरेको हुन्छ। जस्तो अहिले भर्खरै हाम्रो पश्चिम नेपालमा गएको महाभूकम्प थियो, अन्त भूकम्पमा धेरै धनको क्षति भएको छ होइन, त्यसमा चाहिँ 2,50,000 डलर झन्डै 3 करोड प्लस पैसा हामीले अन्तर्राष्ट्रियबाट पैसा लिएर आयौँ। र त्यसमा सरकारसँग हामीले के आह्वान गऱ्यौँ भने सरकार त्यति बेला सरकारले पनि भन्यो तपाईँहरूकोसँग केही छ भने ल आउनुहोस् भनेर हाम्रो लायन्सको त्यो केन्द्रीय नेतृत्वसँग पनि सरकार बस्यो, आह्वान गर्यो र हामीले त्यो पैसा लिएर आउँ। र अनि त्यसपछि सरकारले ल यो हाम्रो राहत कोष खडा गरेको छ, त्यहीँ पैसा राखिदिनुहोस् भन्दा त्यो हाम्रो विधानले, अन्तर्राष्ट्रिय विधानले दिएन। हामीले नगद लिएर राख्नको लागि ल्याएको होइन, सेवाग्राहीले नै पाउनुपर्ने हाम्रो विधान छ अन्तर्राष्ट्रियको, हामी त्यो गर्न सक्दैनौँ, बरु एउटा सेक्टर दिनुहोस्, त्यो पैसा चाहिँ हामीले त्यहीँ लगेर हामी काम गर्छौँ भनिसकेपछि विद्यालय बनाइदिनुहोस् त नि भनेपछि हामीले यहाँबाट पनि अर्को 1.5-2 करोड पैसा उठायौँ तपाईँ हामी सबैको पकेटबाट, र तपाईँको चाहिँ त्यो पैसा पनि लिएर आएर हामी त्यहाँ काम गरेका छौँ। यसको मतलब सरकारले आह्वान बेला बेलामा गरेको हुन्छ, तर जति गर्नुपर्ने त्यति पुगेको छैन। यो चाहिँ अवेरनेसको कमजोरी हो, किन भन्दा सबैको उद्देश्य जनतालाई सेवा गर्ने हो, चाहे सरकारबाट होस्, चाहे लायन्सबाट होस् वा अरू संस्थाबाट किन नहोस्, हामी सबैको उद्देश्य एउटै छ, सबै मिलेर त्यो ठाउँमा सेवा गरौँ भन्ने हो।
हजुर हजुर।
यहाँको जुन एकदम विचार छ नि एकदमै उत्कृष्ट छ। सरकारले अझै लायन्सलाई समेलेर समेटेर लानुभयो भने अझै धेरै काम गर्न सकिन्छ।
अब अन्तिममा आइसकेका छौँ हामी।
हजुर,
तपाईँ गभर्नर भइरहँदाखेरि चाहिँ के भन्नुहुन्छ त आम दर्शकहरूलाई?
धेरै धन्यवाद छ। म सर्वप्रथम यहाँलाई जुन यो अवसर दिनुभएको छ, यहाँलाई र हामीलाई हेरिरहनु हुने दर्शकज्यूहरूलाई म धेरै आभार र कृतज्ञता अर्पण गर्दछु हामीले समय दिनुभएकोमा। र विशेष गरी म डिस्ट्रिक्ट गभर्नर भइरहँदा मैले भनेकै छु, यो सेवाको काम गर्ने क्षेत्रमा काम गर्ने संस्था हो र हामीले लायन्स होला अथवा लायन्स नहोला, हामी जहाँ बसेका छौँ सबैभन्दा पहिला हाम्रो के विचार हुँदो रहेछ भने म लायन्समा आएर सिकेको पाठ के हो भने म मेरो परिवार र मेरो एकदमै नजिकको आफन्त नै मैले हेर्नुपर्छ भन्ने एउटा धारणाबाट हामी उत्प्रेरित छौँ। त्यो समाज र त्यो स्कुलिङबाट हामी हुर्किएका छौँ। अलिकति थोरै परको बच्चालाई दुख्यो भने ठिकै छ नि त, त्यो गरिहाल्छ। एउटा स्कुटर पल्टियो, एउटा मान्छेलाई चोट लाग्यो, एउटा मोटरसाइकललाई एक्सिडेन्टमा चोट लाग्यो भने मलाई हतार छ, कसैले उठाउला नि भन्छौँ होइन। त्यो कुरा गर्नु नहुँदो रहेछ होइन। हामीले लायन्सको सदस्य हुन आउनुहोस् नहुनुहोस् त्यसमा कुरा केही रहेन, तर हामीले आफूलाई मात्रै नहेरौँ, आफू र आफ्नो परिवारलाई व्यवस्थित गर्दै अरू पनि त मैले पाएको बच्चा जस्तै त हो त्यो पनि बच्चा। त्यो बच्चा त्यत्रो हुनको लागि त त्यो परिवारलाई ठुलै योगदान दिएको छ नि त। भनेपछि आज त्यसलाई मैले बचाउन सकेँ भने त मैले ठुलै योगदान दिन सक्छु भनेर यहाँ जहाँ बस्नु भएको छ अहिले, जहाँ जे काम गरिरहनु भएको छ, तपाईँकै अफिसमा काम गर्नुभएको छ, एउटा व्यवसायमा व्यापार गर्नुभएको छ, या पत्रकारितामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, तपाईँले एउटा सेवाको रूपमा यसलाई अगाडि बढाउनुहोस् र तपाईँले सकेको सेवा योगदान दिनुहोस्। हामी आखिर यो धरतीमा छोडेर जानु नै छ, सधैँ त रहँदैन नै। तपाईँको त्यो सेवा प्राप्त गर्ने मान्छेले तपाईँलाई सम्झिरहन्छ। र मैले यहाँ मार्फत सन्देश के दिन्छु भने एक दिन वर्षमा, दिनमा, महिनामा तपाईँ के सक्नुहुन्छ, तपाईँ चाहिँ सेवामै लाग्नुहोस् र तपाईँको चाहिँ अलिकति तपाईँको कारणले अलिकति परिवर्तन होस् भन्ने म सन्देश दिन चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद छ, व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, आभार व्यक्त गर्न चाहन्छु।
धेरै धेरै आभार व्यक्त गर्छु म पनि, धन्यवाद र कृतज्ञता अर्पण गर्दछु।
दर्शकवृन्द, कार्यक्रम पब्लिक डायरी आजको लागि यति नै, बिदा चाहन्छु। नमस्ते।
You are watching Public 4K Television. तपाईँ अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।